नवप्रवेशी महानुभावहरू पुनः एकपटक अगाडि आइदिनु हुनको लागि तपाईँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछौँ। त्यसैगरी विभिन्न समितिमा नियुक्ति हुनुभएका नवनियुक्त महानुभावहरू तपाईँहरू पनि यहाँ अगाडि आइदिनु हुनको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। भर्खरै पार्टी प्रवेश गर्नुभएका विकेन्द्र एभेङ, विष्णु विक, कविता विक, अम्बिरा रसाइली, महेन्द्र लिम्बू, आइन्द्र विक्रम लिम्बू, भोला राई, आशा सुनुवार, मुना राई, माधव ल्वागुन र नवनियुक्त महानुभावहरू युवा संयोजक उत्तम राई, त्यसैगरी युवा नगर सचिव खगेन्द्र सेरेङ, त्यसैगरी जिल्ला सदस्य तीर्थराज मादेन, तपाईँहरू शपथ ग्रहणको लागि अगाडि आइदिनु हुनको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। लगायत अन्य छुट्नुभएका महानुभावहरू पनि अगाडि आइदिनु हुनको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण पार्टी प्रवेश गर्नुभएका महानुभावहरू अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विभिन्न समितिमा नियुक्ति हुनुभएका महानुभावहरू तपाईँहरू पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो शपथ ग्रहणको कार्यक्रम रहेको हुनाले सबै महानुभावहरू अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आजका पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावहरू, त्यसैगरी नवनियुक्त महानुभावहरूलाई शपथ ग्रहण गराइदिनु हुनको लागि हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराजज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैले यो दाहिने हात चाहिँ यस्तो मुठी पारेर छातीमा राख्नु होला। दाहिने हात चाहिँ छातीमा राख्नु। यो चाहिँ हाम्रो सङ्घीय लिम्बुवान, सङ्घीय खम्बुवान, सङ्घीय दलित शिल्पी 10+1 जसको हाम्रो छाता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विधान हो यो। र यो चाहिँ निर्वाचन आयोगमा दर्ता छ र हामी देश विदेशमा भएका लाखौँ कार्यकर्ताहरूलाई यही विधान अनुसार हामी चल्छौँ। हामीलाई बाँध्ने, एक ठाउँमा ल्याउने, हामीलाई अगाडि बढाउने पनि यही नै हो, हाम्रो कानुन यही हो जो निर्वाचन आयोगमा दर्ता छ। र यसमै रहेको शपथ ग्रहण चाहिँ म यहाँलाई गराउन गइरहेको छु। झन्डा पनि आइसकेको छ। सम्मानको लागि सबै साथीहरू पनि उठिदिनु होला, सबै साथीहरू अन्य सहभागी नेताजीहरू पनि उठिदिनु होला। यो हाम्रो सम्मान गर्नुपर्छ शपथ ग्रहणलाई। ल अब मैले जे भन्छु यो नवप्रवेशी साथीहरूले जोड गरी त्यसलाई दोहोऱ्याइदिनु होला। म अब नाम भन्नुहोस्।
आफ्नो नाम भन्नुहोस् है। पदम खेवाल।
यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चको साधारण सदस्य पदमा निर्वाचित भएकोले यस मञ्चको विधान र घोषणापत्रलाई अक्षरशः पालना गर्दै पहिचान र परिवर्तनको लागि जीवन बलिदान गरेका वीर शहीदहरूलाई सम्झँदै नेपालको माटो छोएर यो शपथ लिन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल अन्तर्गत पहिचानको आधारमा 10 प्रान्त, एक विशेष प्रान्त, विशेष स्वायत्त क्षेत्रहरूको व्यवस्था संविधानमा उल्लेख भएपछि मात्र हाम्रो देश नेपालले शान्ति, स्थिरता र उन्नति हासिल गर्दछ। यस महान लक्ष्य प्राप्तिलाई यस मञ्चले नेतृत्व गरिरहेको हुँदा म सधैँ यस मञ्चको नीति निर्णय, विधान र गोपनीयताप्रति इमान्दार रहँदै पहिचान क्रान्तिमा निरन्तर अघि बढिरहने प्रण गर्दछु। जय लिम्बुवान, जय
जय दलित शिल्पी प्रान्त,
जय संघीय नेपाल, जय लिम्बुवान।